हामीले यसमा फर्मुला लगाउँछौँ ब्यालेन्स निकाल्नको लागि। इक्वल यदि माथिपट्टि भएको सेलमा VALNC balance लेखिएको छ भने त्यो बेलामा चाहिँ यो माइनस यो गर्नु, होइन भने माथिपट्टिको सेल प्लस यो माइनस यो गर्नु भन्छौँ, ब्राकेट क्लोज। अनि इफ अगाडिपट्टि इफ डेटमा भएको कुरा इक्वल ब्ल्याङ्क छ भने ब्ल्याङ्क राख्नु, होइन भने यो सबै क्यालकुलेसन गर्नु भन्छौँ, हैन? यसरी हामीले अगाडि पढेको कुरा भयो। अब मानौ यसलाई मैले कुनै एउटा अहिलेको लागि बोर्डरमा पनि राखिदिएँ। अब हामीले त यसमा दुःख गरेर फर्मुला लेख्यौँ, हैन? अब यसमा क्यालकुलेसन गर्दै जाँदाखेरि अटोमेटिक क्यालकुलेसन हुँदै जान्छ डेटा इन्ट्री गर्दै जाँदा। मानौ 25,000 को हामीले बेच्यौँ, मानौ फेरि अर्को दिन अथवा त्यही दिन 12,000 हामीले पैसा लियौँ। अब यो एउटा फर्मेट भयो, यसलाई कसरी बचाउने भन्ने कुरा सिटलाई प्रोटेक्ट गर्नु पर्यो। सिटलाई प्रोटेक्ट गर्नको लागि रिभ्यूमा प्रोटेक्ट सिट भन्ने छ, यहाँबाट गर्दा पनि हुन्छ, अथवा सिटको नाममा राइट क्लिक गरेर प्रोटेक्ट सिट गर्दा पनि हुन्छ, एउटै अप्सन हो। अथवा होम ट्याबमा फर्मेटभित्र प्रोटेक्ट सिट भन्ने छ, यहाँबाट गर्दा पनि हुन्छ, अथवा फाइल ट्याबमा इन्फोभित्र protect workbook, protect current sheet भन्ने छ, यहाँबाट गर्दा पनि हुन्छ, एउटै कुरा हो। अहिलेको लागि मैले रिभ्यूमा गएर प्रोटेक्ट सिट भने। अब यो किन गर्दैछौँ भन्दा मैले यो फाइल अर्को युजरलाई दिएँ भने उसले डाटा इन्ट्री चाहिँ गरोस् तर फर्मेट चाहिँ नबिगारोस्, फर्मुलाहरू नबिगारोस्, उसलाई प्रोटेक्ट गरेर दिइदिउँ न त। प्रोटेक्ट सिट, कुनै पासवर्ड राख्यौँ अनि अब उसलाई दिन्छौँ। यो सिट प्रोटेक्ट भयो, यसमा उसले फर्मुलाहरू एडिट गर्न, डिलिट गर्न पाउँदैन। यो पुरै सिट प्रोटेक्ट भएको हो, उसले अब डेटा पनि इन्ट्री गर्न पाउँदैन। यहाँ मात्रै होइन कि अरू डेटाहरू पनि उसले इन्ट्री गर्न पाउँदैन। हामीले उसलाई पासवर्ड दिनु पर्यो, ल पासवर्ड यो हो, अनप्रोटेक्ट गर अनि फेरि इन्ट्री गर भन्नु पर्यो। पासवर्ड दिने हो भने फेरि प्रोटेक्ट किन गरेको हो, यो काम लागेन। के हामीले यो सिटमा कुनै कुनै एरिया, जस्तो युजरलाई चाहिने एरिया मात्रै एडिट गर्न मिल्ने बनाएर अरूलाई प्रोटेक्ट गर्न मिल्छ त? मिल्छ। उसलाई चाहिने मात्रै एरियालाई चाहिँ अनप्रोटेक्ट, अरू एरियालाई प्रोटेक्ट। त्यो कसरी गर्ने त? अहिलेको लागि मानौ यति एरिया चाहिँ मलाई अनप्रोटेक्ट हुनुपर्नेछ र यो एरिया र हेडिङको एरिया अथवा बाँकी एरियाहरू चाहिँ प्रोटेक्ट हुनुपर्नेछ। डिफल्टमा हेर्ने हो भने पुरै सेलहरूको प्रोटेक्सन लक हुन्छ। डिफल्टमा एन्टायर सेलको प्रोटेक्सन चाहिँ लक हुन्छ। यो लक भए पनि हामीले अहिलेसम्म एडिट गर्न पाइरहेकै छौँ, डिलिट गर्न पाइरहेकै छौँ, नयाँ थप्न पाइरहेकै छौँ। यो लकको मिनिङ अहिलेसम्म कहीँ कतै युजमा आएको छैन है हाम्रो क्लासमा चाहिँ है। तपाईहरुले जानेर बस्नुभएको छ अलग कुरा, तर हाम्रो क्लासमा अहिलेसम्म त्यो लकको मिनिङ अहिलेसम्म कहीँ पनि युजमा आएको छैन। त्यो लकले कहाँ लक गर्यो थाहै छैन। सबै सेलहरू लक छन् भने प्रोटेक्ट सिटबाट सिटलाई प्रोटेक्ट गर्ने बेलामा सबै सेलहरू लक हुन्छन्, प्रोटेक्ट हुन्छन्। यदि सबै सेलहरू अनलक छन् भने अनलक छन् भने हामीले सिटलाई प्रोटेक्ट गर्ने बेलामा कुनै पनि सेल प्रोटेक्ट हुँदैन। भनेपछि यसबाट के बुझ्नुपर्छ भने अनलक गरिएका सेलहरू प्रोटेक्ट हुँदैनन्, लक सेलहरू मात्रै प्रोटेक्ट हुन्छन्। त्यसो हो भने जुन जुनलाई हामी प्रोटेक्ट गर्नु छैन त्यसलाई मात्रै अनलक गरिदिउँ। कन्ट्रोल 1, फर्मेट सेल्सको डायलग बक्स ल्याउनको लागि कन्ट्रोल 1। मानौ सर्टकट बिर्सियो भने राइट क्लिक गर्दा पनि भइ नै हाल्छ, राइट क्लिक अनि फर्मेट सेल्स, अथवा होम ट्याबमा फर्मेटभित्र फर्मेट सेल्स, अथवा फन्ट अलाइनमेन्ट नम्बर यो जुनसुकै ग्रुपको डायलग बक्स लन्चरमा क्लिक गर्दा हुन्छ, जुनसुकैकोमा है। अलाइनमेन्टमा गए पनि आखिरमा यहाँ प्रोटेक्सन भनेर छ। मैले के गरेँ भने यो रेन्जलाई अनलक गरेँ। मैले अघि भर्खरै के भने भने अनलक गरिएका सेलहरू प्रोटेक्ट हुँदैनन् है भनेको हो। अब मैले यति रेन्जलाई चाहिँ अनलक गरेको हो, बाँकी चाहिँ हाम्रो लक छन्, बाँकी सबै लक छन्, यति मात्रै अनलक गरेको हो। अब प्रोटेक्ट गर्दा प्रोटेक्ट हुँदैन यो रेन्जहरू। रिभ्यू, प्रोटेक्ट सिट, मैले पासवर्ड राखेँ, ओके। अब यतापट्टि हेरौँ, यतापट्टि म एडिट गर्न खोजेँ, प्रोटेक्ट छ। यतापट्टि म डेटा इन्ट्री गर्न चाहेँ, डेटा इन्ट्री हुन्छ, क्यालकुलेसन पनि हुन्छ। यहाँनिर मैले कुनै अर्को अमाउन्ट राखेँ, ओके, क्यालकुलेसन हुन्छ। फेरि अर्को डेट राखेँ, ओके, यहाँ कुनै पार्टिकुलर्स, रेफरेन्स नम्बर, यहाँनिर कुनै अमाउन्ट राखेँ, क्यालकुलेसन पनि हुन्छ। हेडिङमा कहीँ एडिट गर्न मिल्छ त? मिल्दैन।